पूर्व श्रीमतीबारे बोले पवन खतिवडा म्याकुरी, भन्छन् नसकेर अति भएर नै छोडेको हो। मैले कैयौँ पटक उसको पिटाइ खाएको छु। रक्सीले मातेपछि उसले होसै पाउँदिन।
त्यो जाँड खाने बानीले नै बर्बाद भयो क्या त्यो मान्छेको जिन्दगी। त्यसले जेले पायो त्यसले मलाई खुकुरीले कतिचोटि हान्यो हान्यो क्या। अब
है।
तर्केर बाँचेको हो नि अब।
दर्शकबिन, हिजो मात्रै काठमाडौँ कपन स्थित पहेँलो पुल छेउमा बेहोस अवस्थामा भेटिएकी मोडल कलाकार तथा चर्चित हास्य कलाकार पवन खतिवडा म्याकुरीकी पूर्व श्रीमती सुम्निमा खालिङको स्वास्थ्य अवस्था निकै नै कमजोर रहेको खुलेको छ। सुम्निमा मानसिक समस्याबाट पीडित छन्। उनले लामो समयदेखि एन्जाइटी र डिप्रेसनको औषधि खाइरहेकी छन्। सँगसँगै उनले अत्याधिक मात्रामा मदिरा सेवन गर्ने गरेको खुलेको छ। विवाहपछि म्याकुरीले उनलाई स्वास्थ्य उपचारसँगै कुलतबाट छुटाउन हर कोसिस गरे पनि छुटाउन नसकेको उनी बताउँछन्। उनले सुम्निमालाई सुधार केन्द्रमा समेत राखेका थिए। उनी केही दिनमै त्यहाँबाट भागेकी थिइन्।
सुधार केन्द्रबाट तपाईँ भागेको, पछाडिको झ्यालो गरेर ब्ल्याकमेलिङ गरेको कुरा आइरहेछ।
उनी भन्छन्, यदि कुनै दिन मदिरा सेवन गर्न नपाए उनी औषधिको ओभरडोज खाइदिन्छन्। नसाको अवस्थामा सुम्निमाले उग्र रूप देखाउँछिन्। त्यो समय जो कसैलाई पनि हात हाल्न पछि पर्दैनन्। कैयौँ पटक त आफूले उनको हातबाट पिटाइ खाएको सुनाउँछन्। यो कुराहरू उनले बेला बेला कमेडीमा कन्टेन्टका रूपमा पनि लिने गरेका हुन्छन्। सुम्निमालाई चिन्नेहरू भन्छन्, लामो समयदेखि सुम्निमा मदिराको कुलतमा छिन्। उनी पटक पटक सडकमा बेहोस अवस्थामा भेटिने गरेको बताइन्छ। पटक पटक माकुरीलाई उनको नाम लिएर फोन समेत आउने गरेको छ। हिजोबाट पनि उनलाई फोनको घन्टी बजेको बजाइरहेको उनी बताउँछन्। म्याकुरी र सुम्निमाको दाम्पत्य सम्बन्ध गत वर्ष टुटेको हो। 2078 साल असोज 28 गते उनीहरूले परम्परागत रूपमा विवाह गरे तापनि विवाह दर्ता भने गरेका थिएनन्। भारतको सिक्किम निवासी सुम्निमासँग नेपाली कागजात केही पनि नभएकाले विवाह दर्ता हुन सकेको थिएन। विवाह दर्ताको अभावमा अदालती डिभोर्स भने हुन सकेन। त्यसपछि उनीहरूले म्याकुरीको गृह जिल्ला धनकुटाको स्थानीय वडामा गएर एक अर्कासँग छुटिने सहमति गरेका थिए। सुम्निमाले मागेको रकम म्याकुरीले दिएपछि सहमतिमा हस्ताक्षर भएको थियो। सम्बन्ध तोडिएपछि म्याकुरी र सुम्निमा आफ्नो बाटो लागे। यद्यपि सामाजिक सञ्जालमा उनीहरूले एकअर्कालाई ब्लक भने गरेका थिएनन्। यदा कदा गफ पनि हुन्थ्यो। केही दिन पहिले मात्रै सुम्निमाले आफ्नो दिदीको सिक्किममा निधन भएको खबर म्याकुरीलाई सुनाएकी थिइन्। उनले आफूलाई सिक्किम जान आर्थिक अभाव भएको बताएपछि म्याकुरीले केही पैसा समेत दिएका थिए। तर उनी त्यो पैसा लिएर सिक्किम नगई केही क्षणमै मदिरामा लट्ठ भएर म्यासेज गरेको समेत म्याकुरी बताउँछन्।
सिक्किम जानुपर्ने भयो दिदी खसेर, मलाई अलिकति पैसा चाहिँ हालिदेऊ न भनेर भन्यो अनि मैले हालिदिएँ पैसा। एक घन्टा पछाडि रक्सी खाएर डिल भएर भोइस मेसेज पठाइरहेको थियो क्या अब त्यो पैसाले।
वडा कार्यालयमा कागज गरेपछि सुम्निमाले म्याकुरीसित अरू थप डिमान्ड भने केही गरेकी छैनन्। प्रतिभाशाली कमेडियन म्याकुरी आफ्नो करियरमै फोकस गरिरहेका छन्। अहिलेको चर्चित टिभी रियालिटी सो कमेडी दरबार मार्फत उनी दर्शक हँसाइरहेका छन्। म्याकुरीले सुम्निमालाई पनि कलाकारितामा ल्याउन खोजेका थिए। म्याकुरीले निर्देशन गरेका कमेडी सिरियलमा सुम्निमाले अभिनय गरेकी थिइन्। तर म्याकुरीसित अलग भएपछि सुम्निमाको कलाकारिता अगाडि बढ्न सकेन। उनले अन्यत्र अवसर पाएकी छैनन्। माकुरीले अझै पनि भन्छन्, यदि उसले राम्रो गर्यो भने म साथी सर्कल लगाएर अझै पनि काम दिलाउन सक्छु, तर उनै यस्तो हरकत गरेर हिँड्छ, सम्झिँदा दुःख लाग्छ भन्दै उनले दुखेसो पोख्छन्।
मलाई ब्रेकअप गर्नुको कारण चाहिँ के हो?
पहिलो बोयफ्रेन्डलाई मुटु भन्दैछ रे, दोस्रोलाई कलेजो भन्दैछ रे, त्यसपटक पनि 5-7 जना बोयफ्रेन्ड चेन्ज गरिस रे तैँले। यसै गरी बोयफ्रेन्ड अनुसार अङ्ग बाँड्दै बाँड्दै गइस् भने त मेरो नम्बर त मूत्र थैलीमा आइपुग्छ यार म्याकुरे।
दर्शकबिन, आजको भिडियो यहाँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। साथै यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट भने बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्ते,